आज पनि फेरि मेरो भ्लग लिएर आइसकेको छु। म पेमु मगर, पेमु भ्लगमा सबैलाई welcome छ। अब चाहिँ हामी चटपटे बनाएर खाने प्रोग्राम भइरहेछ। चटपटे बनाएर खानलाई रेडी गर्दैछु। यहाँ मैले अकबरे खुर्सानी ल्याएको छु। अकबरे खुर्सानी पिरो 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 लाएर बनाएर लाएर खाने भनिरहनु भएको छ फुपूहरूलाई। फुपूहरूकोमा छु म अहिले चाहिँ। फुपूहरूकोमा जहाँ गए पनि काम गर्नु चाहिँ पर्छ होइन। म यहाँ प्याज स्याज काट्ने, खुर्सानी सुर्सानी अनि सबै काट रेडी गर भनेर भनिरहनु भएको छ। म बनाउन लागिरहेको छु, रेडी गर्दैछु। तपाईँहरू हेर्ने गर्नुहोस् है गाइज। अनि सुन्नुहोस् न, तपाईँहरूको लाइक कमेन्ट सब्सक्राइब चाहिँ नबिर्सिनु होला होइन। अरू भए पनि बिर्से पनि सब्सक्राइब चाहिँ नबिर्सिनु ल। अब ल है, अहिले गर्नुभयो। प्याज कटिङ भइरह मेरो होइन, चटपटेको लागि प्याज खुर्सानी यस्तो गरेर काट्ने हो, त्यही भएर राम्रो आउँछ होला।
होइन,
राम्रो त आएको छैन होला, किनभने अलिक कुना कुनामा छ अनि यो रुम, त्यही भएर अलिक सानो छ यो किचन चाहिँ। प्याज कटिङ भइरह।
डुङ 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 गरेर आउँदैछ।
मेरो कटिङ स्टाइल दामी राम्रो छैन र?
राम्रो छ, अलि मसिनो काट। हामी चटपटे खाने हो गाइज, हेरिदिनु होला हाम्रो भदैनीको प्याज कटिङ, खुर्सानी कटिङ।
सारिहालेँ।
वा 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 वा, यहाँ कान्छी बहिनी धनियाँ धोएर आउँदैछ।
प्याज काट्दा पनि यति रुयो कि यति रुयो कि यति रुयो कि आम्मामा कस्तो है, पसिना खलखल अनि आँसु सरी भयो क्या, यस्तो गाह्रो भएन। अनि त्यही भएर अब यहाँ चाहिँ चाउचाउ अनि के भन्छ ढुङ्ग्री पूजा लगाइसक्नु भयो। यहाँ मेरो कान्छी फुपूले बनाइरहनु भएको छ। कस्तो गाह्रो यो त्यस्तो मोबाइलहरू पनि धेरै जुम हुने कस्तो बनायो। खोइ भुजा चाहिँ धेरै पनि नबनाउने, ठिक्क बनाउन फुपू। अब बनाउँदै हुनुहुन्छ। म चाहिँ प्याज काटेँ अनि यो खुर्सानी काटेँ, रेडी गरेँ। अब पानी भरेर लिएर आइज भन्नुभएको छ। पानी भरेर लिएर आउनु पऱ्यो। पानी कति बोतल? एक बोतल हुन्छ। पानी भरेर लिएर आउँछु। पानी भर्ने चाहिँ यता छ।
म पानी भरेर ल्याएको।
म पनि लिएर आउँदैछु त एउटा बोतल। अब यहाँ पानी भर्नु जाँदैछु। कल छ यता, कल धार पानी यस्तोमा भर्छ। यता चाहिँ यस्तो भइरह, यस्तो छ, कस्तो गर्मी गर्मी भइरह अनि आँसु पनि आइरह क्या धेरै नै। चटपटे रेडी हुँदैछ हाम्रो चाहिँ, अमिलो पिरो चटपटे केटीहरूलाई मिठो हुने। केटीहरू भन्दा पनि अहिले त केटाहरू पनि त धेरैजनाले खान्छ त। केटीहरू के अरे कुनै कुनै चटपटे पसलहरूमा त्यो ठेलाहरूमा जानुपर्छ, केटीहरूभन्दा केटाहरू धेरै हुन्छ हौ चटपटे खाने आजकल त। पहिला चाहिँ केटी केटीले भन्थ्यो, केटी केटीले धेरै खान्छ भन्थ्यो, अहिले चाहिँ केटाहरूले पनि खान्छ है टन्नै गाइस। यहाँमा चाहिँ किनभने धारा थाप्नुपर्ने, पानी थाप्नुपर्ने भयो, त्यही भएर पानी थाप्दैछु, चिसो पानी। सो गाइस, हाम्रो चटपटे रेडी भयो। हाम्रो चटपटे खाने टिमहरू चाहिँ यता हुँदैछ, नाच्दै पनि हुनुहुन्छ। अनि के अरे हल्का अनि चटपटे यहाँ खाइहाल्नु।
गाइस, फर्स्ट बाइट लिएर ल।
गम्मे हौ फर्स्ट बाइट।
ल फेरि ल सानो लिन्छु ल।
फर्स्ट बाइट सबले फर्स्ट बाइट।
ल गाइस, फर्स्ट बाइट लिएर ल। आउनु भएन।
चटपटे चाहिँ यहाँ होइन हो। सबैजनालाई welcome छ मेरो युट्युब ब्लगमा, पेमु ब्लगमा। गाइस, मोटी दाई हेलो। मेरो चाहिँ भेना है, भेना किनभने फुपूको छोरा भेना हो नि त। भेना, यो भेना मलाई वास्तै गर्दैन। म कति भेना मलाई यस्तो वास्ता गर्न यसो होइन, सानो छु भन्छ। हेर घोप्टी मुन्डो भेना, घोप्टी पऱ्यो भेना, ला लजाउँछ। यस्तो भेना त कामै नलाग्ने त कसको हुन्छ र है क्या। ल म फर्स्ट बाइट लिन्छु है गाइस।
गाइस, सेकेन्ड बाइट लिएर ल।
हेर्नुहोस् है।
कस्तो भएछ?
दामी,
मिठो मिठो मिठो।
मिठो।
सादा, तर हामी किनभने नेपाली हो नि त, सदा नेपाली यस्तो सादा बनाएर खाने। केमिकल चाहिँ हल्का छ, चाउचाउ हालेको छ नि त, त्यही भएर मिक्स छ। देखा त उताबाट रोशनी।
यो पक्रिनु न गाइस। ओ यो चाहिँ हाम्रो चटपटे यति कति 10 केजीको होला चटपटे।
खानु आउनु।
हजुरहरू पनि पेम्दीलाई सब्सक्राइब गर्नुभयो भने चटपटे खाने मौका पाउनुहुन्छ।
सो गाइज हेर्नु न, हाम्रो चाहिँ चटपटे खाइसिद्धियो। आरी यहाँ अब टिपन टापन हुँदैछ, फुपू टिप्दै हुनुहुन्छ रोशनी चटपटे चाहिँ गाइज।
कति मजाले गर्छ यसलाई काम सिकाउनु पऱ्यो।
खाने पानी मन पर्यो, बोली चाली मन पर्यो, खाने पानी मन पर्यो, बोली चाली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
मलाई हेर्नु न।
सिरफुल सिरैमा झपक्कै लाली जोबन लुकेर झपक्कै, साली तिमीलाई ल्याइदिउँ कि चड्के तिलहरी, आगम सालैमा आँगनीमा भेट होला कि। साली तिमीलाई ल्याइदिउँ कि चड्के तिलहरी, आगम सालैमा आँगनीमा भेट होला कि।
हुन्छ भएन ल्याइदिनु मोहर गनेर, बाँकी ब्युटी सालीले बिहेमा लाउने भनेर।
ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन।
गाइज हामीले नाचेर पनि सक्यौँ। हाम्रो नाच कस्तो भयो कमेन्ट गरिदिनु ल। मलाई चाहिँ नाच्न आउँदैन, किनभने खासै नाच्ने चलन छैन। फुपूले चाहिँ दामी भएको छ, तैँले नाचेको थिइनस् नि त कहिले पनि, अनि अब फर्स्ट फर्स्ट टाइममा त्यतिको राम्रै नाचेको हो त भन्दै हुनुहुन्थ्यो।
तिमीमा जोड्याएको
त्यही पनि अब मैले चाहिँ खासै नाच्न चाहिँ आउँदैन है गाइज, ठिकै छ। त्यही पनि कहिलेकाहीँ नगरेको कुरा पनि गर्नुपर्छ। सबै कुरा कहाँ जन्मिँदै के अरे जानेर आएको हुँदैन, अलिअलि अलिअलि गर्दै सिकिन्छ। सो त्यही भएर सिक्दैछु म पनि नाच्नलाई। अब चाहिँ हामी के गर्छौँ, म के गर्छु। सो गाइज अघि चाहिँ फुपू हुनुहुन्थेन, चटपटे खाँदा नाच्दाखेरि यति रमाइलो भयो, फुपूलाई धेरै मिस गरियो त्यतिखेर। अहिले आइपुग्नु भयो फुपू, सबैजना भेला भएर मैले भ्लग अहिले फेरि गरिरहेको छु। अहिले फुपू पनि आइपुग्नु भयो। अब नाच्ने मन चाहिँ थियो, रमाइलो गर्ने मन चाहिँ थियो। अब किनभने 7-8 नै बज्न लागिसकेछ, राति धेरै भइसक्यो। अब पनि भ्लग इन्ड गर्नुपर्छ।
होइन होला।
यो चाहिँ सानी हो, जीवन चिप्स अनि लालीपप खाइरहेको छ।
यति नाच्ने हो, गाउने हो।
अनि फुपू यताबाट आउनुहुन्छ, हाम्रो कति राम्री हुनुहुन्छ, सबैभन्दा पुतली जस्तो फुपू।
अलिकति सानो सानो पायो हाम्रो सानी।
यो स्किन कति राम्री हुनुहुन्छ, यस्तो छ कि स्किनहरू पनि यति राम्रो छ, यति राम्रो छ, के गर्नु।
ब्युटी।
म हुनु त म 21औँ जमानाको मान्छे, उहाँ 20औँ जमानाको मान्छे, मै बुढो देखिन्छ, के गर्नु, यस्तै छ होइन, आफ्नो आफ्नो स्किनको उले पनि गर्छ गाइस।
गुड लाइक, एक लाइक गरिदिनुहोस् यो कुरामा।
अब जे जस्तो भए पनि अब चाहिँ म यो भ्लग यहीँ इन्ड गर्दैछु, किनभनेदेखि अरू नयाँ भोलि नयाँ नयाँ कन्टेन्टहरू लिएर चाहिँ भोलि यसको दिनहरूमा आउनेछु। आज चाहिँ लास्टमा फुपूहरूलाई पनि राखौँ न फुपू, अब म पनि उता बस्छु नि त, अलिक पारी मोरङतिर बस्छु। अनि आज चाहिँ फुपूहरू अन्तिम दिन सबैजना बसेर के अरे बसेर इन्ड गरौँ न भनेर गर्न लाग्यो। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने।